यदि माया गर्नुहुन्छ भने धेरै माया दिनु होला, घृणा गर्नुहुन्छ भने अझ धेरै घृणा गरिदिनु होला भन्छु।
पछिल्लो समयमा चाहिँ दर्शकहरूले के कुरा नबुझेर चाहिँ तपाईँलाई नेगेटिभ कमेन्ट गर्नुभयो होला त?
सम्बन्धको बारेमा अलिकति अहिले नराम्रो कुराहरू फैलिरहेको छ। एउटा सम्बन्ध हो, कस्तो हुन्छ भन्दाखेरि मैले जहिले पनि सम्बन्ध चाहिँ मेरो पनि सम्बन्ध अब अलिकति खटपट भएको कारणले गर्दाखेरि अलिक नाना थरीको नकारात्मक कुराहरू पनि फैलियो। यसरी चाहिँ कसैको नभइदियोस् भन्न चाहन्छु कि। अनि सम्बन्ध धेरैजनाको कमेन्ट चाहिँ के छ भन्दाखेरि के अरे घरमा के अरे बुढी हुँदाहुँदै यसरी के अरे पर पर रमाइलो गरेपछि कहाँ माया लाग्छ त, कहाँ बिग्रिँदैन त भनेर धेरैजनाले भन्नुभयो होइन। होइन, त्यहाँ पनि केही कारण अवरोध, मन दुख्ने, मन टुटेको कुराहरू पनि छन् होला।
आफ्नो श्रीमती होइन, आफ्नो छोरा हुँदाहुँदै चाहिँ अर्को केटीसँग चाहिँ फेरि तपाईँ किन प्रेममा चाहिँ पर्नुभयो त?
अब त्यो सम्बन्ध बिग्रेको कारण मैले यति धेरै माया विश्वास हुँदा पनि यस्तो सम्बन्ध टुट्ने रहेछ, सम्बन्धहरू बिग्रिने रहेछ, गडबड हुने, खटपट हुने रहेछ भनेर चाहिँ अनि पछि सम्बन्ध त्यो एकदमै नमिठो सम्बन्ध भएको कारणले गर्दा पछिल्लो समयमा चाहिँ एउटा प्रेम सम्बन्ध थियो।
जुन आफ्नो भित्री कुराहरू पनि बाहिर आइसक्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ आफूले मेन्टेन गर्न अथवा म्यानेज गर्नलाई कतिको गाह्रो हुँदो रहेछ अथवा आफूलाई कतिको फ्रस्ट्रेट बनाउँदो रहेछ यी कुराहरूले चाहिँ?
एकदमै कता कता त सासै फेर्न सकिँदैन कि जस्तो लाग्छ। हामी नेपालीहरूको काम के छ भन्दाखेरि यहाँ आफूलाई त्यो हात्ती ढलेर पेट फुट्ला जस्तो भइसक्यो, अरूको ए तेरो त्यहाँ जुम्रा छ भन्ने हुन्छ क्या। त्यस्तो खालको मान्छेहरू छन् क्या हाम्रो नेपाली मान्छे, नेपालीको बानी नै त्यही छ क्या। मैले कति पनि हेरिरहेको हुन्छु, आफ्नो बारेमा अरूको बारेमा चाहिँ सानो सानो कुराहरूलाई पनि कोट्याएर ठुलो बनाउने के, राम्रो कुरालाई पनि कोट्याएर नराम्रो बनाउने त्यो चलन छ क्या, प्रविधि छ। म चाहिँ भन्छु बरु कसैलाई सकिन्छ भने माया दया एउटा शिक्षा दिएर, ज्ञान दिएर, हौसला मनोबल दिएर उसलाई साथ दिने हो नि, त्यो घृणा गरेर त होइन नि। मान्छेलाई अलिकति बरु के अरे यो चाहिँ मर्न लागेको छ भने पनि त्यो सास बढेर आओस् न, त्यस्तो बनाउने हो के मान्छेलाई। मान्छेहरू सबै राम्रै हुन्छ, सबै राम्रै मान्छेहरू हुन्, बस त्यही हेर्ने नजर मात्रै फरक रहेछ कि। त्यो जतिसुकै दुःखमा पनि हाँसेर जिउन सिक्नुपर्छ कि। मैले पनि कुनै समयमा हिँड्दाखेरि बाटोमा रुँदै हिँड्दाखेरि, एउटा गल्लीमा रुँदै हिँड्दाखेरि त्यो आँसु पुस्न डरले के अनुहारलाई अर्कोतिर फर्काएर हिँड्थेँ कि। मलाई पनि बाटोमा हिँड्दाखेरि कसैले एउटा माया दयाको भिख दिए हुन्थ्यो कि क्या, भिख मागौँ कि क्या हो जस्तो लाग्थ्यो। पार होइन अलिकति पागल जस्तै नै भएको थिएँ। लगभग 6-7 दिनसम्म मलाई केही पनि थाहा हुन्थेन कि। म एकदम त्यो पीडाहरूले त्यो बाटोहरूमा हिँड्दाखेरि पनि 12-1 बजे राति पनि के अरे त्यो कोटेश्वरको बाटोमा हिँडिरहन्थेँ, त्यो बियरको बोतल बोकेर है, त्यस्तो हुन्थ्यो। अनि राति भक्तपुरको त्यो जङ्गलमा गएर बस्थेँ, बिहान आउँथेँ, अनि त्यस्तो त्यस्तो हुन्थ्यो, धेरै पीडाहरू हुन्थ्यो। प्रेम भनेको यो त्यही भएर कसैले पनि यो प्रेमलाई चाहिँ त्यस्तो खेलान्ची नठान्नु होला होइन, एकदमै पावरफुल हुँदो रहेछ क्या, एकदमै शक्तिशाली हुन्छ। मान्छेहरूले त अब कतिले यो चाहिँ बाउलाएछ भनेर पनि भने होइन, कतिजनाले नराम्रो शब्दहरू पनि गरे।
अहिले चाहिँ उहाँ म्यारिड भइसक्नुभयो।
हजुर, उहाँ म्यारिड हुनुहुन्छ। धेरै धेरै बधाई, धेरै धन्यवाद पो दिन्छु म उहाँलाई, धन्यवाद दिन चाहन्छु। जस कसैको जीवनमा कोही कोही एक एक व्यक्ति त खास हुँदो रहेछ कि क्या हो जस्तो लाग्छ कि होइन। खास थियो अब मैले यसको मतलब मेरो अब श्रीमतीलाई नराम्रो भन्न मिल्दैन, किनभने मलाई उहाँले एकदम दुःख परेको बेला पनि साथ दिनुभएको थियो, आफूले खाइ नखाइ गरेर पनि मलाई साथ दिनुभएको, मैले पनि त्यसरी नै साथ दिएको होइन। माया थियो अलिकति, अब सम्बन्ध के अरे गडबड भएपछि मात्रै माया हराउँदै गएको। उहाँलाई पनि एउटा परिवारको माया छ नि त, माया सम्बन्ध बचाउन मन लाग्छ नि। तर पनि कस्तो भन्दाखेरि मलाई उहाँले धेरै नै बिन्ती पनि गर्नुभयो, अब यो कुराहरूलाई बिर्सेर जस जीवनलाई सुरु गरौँ न भनेर। अहिले पहिलादेखि नै हो, तर मेरो चाहिँ कस्तो भन्दाखेरि अब त्यो सम्बन्धमा म खुसी हुन सक्दिनँ होला, जीवन कसरी कट्छ होला भन्ने डर थियो कि। मन माया मरेपछि चाहिँ नफर्किँदो रहेछ कि क्या हो जस्तो लाग्छ। कहिलेकाहीँ आफैलाई पनि दुःख लाग्छ, ऊ पनि त्यति धेरै दुःख पाएको मान्छे अब आज मबाट टाढा हुँदाखेरि झन् अब कस्तो होला भन्ने त मलाई पनि लाग्छ कि, लाग्न त। तर पनि सायद मेरो त्यहाँ खुसी छैन भने जीवन कट्दैन होला अब, किनभने अहिले झगडाहरू नै सानो सानो इस्युको कारण नै झगडाहरू निस्किन्छ होइन। मैले कहिले माफै दिन सकिरहेको छैन, बरु म आफै हिँड्दै हिँड्दै गएर कहीँ टाढा पुग्छु, मेरो उमेर हुन्जेल, मेरो सास हुन्जेल टाढा हिँड्दा हिँड्दै बरु जहाँसम्म पुग्छु त्यहाँसम्म चाहिँ बरु सास जाने ठाउँसम्म पुगेर बरु त्यहीँ मर्छु होइन। बरु कसैले मलाई यस्तोसम्म हुन्छ कि कसैले मलाई गाली गरोस्, कसैले बरु पिट्न आओस्, त्यो पिटायो पनि खाउँला, कोही मार्ने हेतुले नै आउँछ भने पनि बरु मरिदिउँला, तर पनि म त्यहाँ खुसी छैन त म कसरी बस्न सक्छु होला भन्ने त्यस्तो फिल हुन्छ क्या।
आफ्नो छोराको भविष्यको लागि भए पनि त मिल्नुपर्ने जस्तो देखिन्छ नि होइन र?
हजुर, मिल्नुपर्ने त हो, माया लाग्छ होइन। म चाहिँ भन्छु बरु मेरो बच्चा बरु साथमा भयो भने म बरु ढुङ्गाइको भारी बोकेर किन नहोस्, आफूले नखाएरै किन नहोस्, बरु बच्चालाई चाहिँ बरु साथमै हिँडेर भए पनि उसलाई केही कुराको अभाव हुन दिन्न, बरु साथैमा म जता जान्छु त्यतै लिएर हिँडिरहन्छु जस्तो लाग्छ कि।
छोराको नि बहुत माया लाग्छ तपाईँलाई।
छोराको त संसारको सबैभन्दा धेरै माया कसको लाग्छ भनेर सोध्यो भने म मेरो छोराकै भन्छु भनेर मैले एउटा भिडियो बनाएको थिएँ। टुटेपछि मन मरेपछि मायाहरू पनि रित्तिँदो रहेछ कि सकिँदो रहेछ। कसैको लाइफमा यस्तो नहोस्। एउटा सम्बन्ध भनेको जहिले त्यही धागै बराबर हो। यदि टुटेपछि तपाईँले जोड्न चाहनुहुन्छ भने पनि गाँठो चाहिँ पक्कै पनि पर्छ नि त।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। टिकटकमा यहाँहरूले उहाँको मनका कुरालाई एकदम धेरै माया गर्दै आउनुभएको र अहिले पछिल्लो समयमा उहाँलाई एकदमै खोजी गरिराख्नु भएको छ धेरै दर्शकहरूले र उहाँलाई धेरै धेरै दर्शकहरू पनि हुनुहुन्छ माया गर्नुहुने। र अहिले पछिल्लो समयमा विशेष गरेर भन्ने हो भने जिम्बे राईको इन्टरभ्यू हेर्न चाहनुहुनेहरू चाहिँ धेरै नै हुनुहुन्छ र उहाँसँग चाहिँ यो मेरो सायद सम्भवतः सेकेन्ड इन्टरभ्यू हुनसक्छ होइन। ढिला नगरिकन आउनुहोस्, अहिलेलाई चाहिँ जिम्बे दाईलाई मेगा स्टार टिभीमा स्वागत गरौँ। स्वागत छ दाई।
धन्यवाद। सबैभन्दा पहिला मलाई माया दिनुहुने सबै, मलाई चिन्नुहुने नचिन्नुहुने सबै साथीहरूमा धेरै धेरै धन्यवाद। साथमा हाम्रो एलिना बहिनी प्लस हाम्रो मेगा स्टार टिभीलाई पनि धेरै धेरै धन्यवाद एउटा छोटो बोल्ने मौका दिनुभएकोमा।
धेरै पछिको भेट हाम्रो, धेरै नै चेन्ज हुनुभएछ जिम्बे दाई त होइन, लुक्सदेखिबाट। यति बेला
समयले गराउने रहेछ। कहाँ म चेन्ज भएको होइन, त्यस्तै नै छु, तर मन चाहिँ त्यस्तै नै छ। अलिअलि त लुक्सहरू चेन्ज भयो होला, मन त त्यही नै हो, त्यही हो।
मन चाहिँ त्यही नै हो, मनलाई चाहिँ चेन्ज गराउन सक्नु भएन तर लुक्स चेन्ज भयो भनौँ न होइन। मतलब यति धेरै पनि बोल्नु हुँदैन तर अलि चाहिँ अलिकति हँसाउने प्लस अलिकति अलि धेरै बोल्ने पनि हुनुभएको रहेछ
यो समयले माग समयको माग हो।
समयको माग।
हजुर
ओके, अहिले पछिल्लो समयमा दर्शकहरूले एकदमै धेरै खोजी गरिराख्नु भएको छ तपाईँले होइन?
हजुर। अब यस्तो हुँदो रहेछ मान्छेहरूलाई चाहिँ अब हुन त एउटा म मिडियालाई के भन्छु भन्दाखेरि एउटा राम्रो एउटा कसैलाई साथ दिने हात दिने एउटा पार्टलाई लिन्छु कि म मिडिया भनेको। तर पनि कसैको एउटा नकारात्मक कुराले चाहिँ नराम्रो कुराहरू विकृतिहरू पनि फैलाइदिने रहेछ। प्लस मैले अब टिकटकमा पनि अलिकति अगाडिबाटै टिकटक पनि चलाउँदै आएको। मलाई नै हजुरले सुरुमा इन्टरभ्यू मलाई नै लिनुभएको थिएन, मलाई याद छ राम्रोसँग। त्यति बेला अलिकति बोल्न पनि डर लाग्थ्यो। अनि फेरि अहिले पनि अब त्यही कुराहरूलाई खतल्न चाहँदै हुनुहुन्छ कि वा मलाई चाहिँ अब कस्तो भन्दाखेरि हुन त मलाई नि बोल्ने साथी पाएपछि चाहिँ फेरि मलाई नै कसरी एकजना सुन्ने साथी भयो भने 4-5 घन्टा ननस्टप बोलेर सुनाइराखौँ कि जस्तो लाग्छ कि सुनाउन चाहिँ साथी पाइयो भने जस यो धेरै धेरै धन्यवाद। यो हाम्रो सामाजिक सञ्जाललाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज धेरै साथीहरूको मनलाई अलिकति शान्त बनाउने, मन भुलाउने एउटा बनाउनु भएको छैन। कहिलेकाहीँ त त्यो के अरे एउटा प्रेमी प्रेमिकाहरू त्यो लभमा ब्रेकअप परेपछि अहिले के के खेल्दो रहेछन्, त्यो के अरे पब्जीहरू फ्री फायरहरू खेल्दा रहेछन् होइन, मन भुलाउनको लागि के के गर्छन्। तर हामी चाहिँ
त्यहाँबाट त जोडी पनि पाइँदो रहेछ नि त फेरि पब्जीबाट त।
रहेछ यो हुँदो रहेछ, त्यस्तो त्यस्तो हुँदो रहेछ। तर मैले अब यो टिकटकलाई चाहिँ एउटा मनोरञ्जन प्लस एउटा राम्रो ज्ञान केही सञ्जालहरू फैलाउँ भनेर सोचेको थिएँ एउटा सकारात्मक हिसाबले। तर हिजोआज चाहिँ टिकटकलाई पनि अलिकति धेरै नै नराम्रो नकारात्मक हिसाबले आफ्नो परिवारसँग हेर्नै नमिल्ने खालको टिकटकहरू पनि आइरहेको छ। त्यसको लागि होइन केही ज्ञानहरू आदान प्रदान गरौँ भन्ने हो। जति पनि मलाई टिकटकबाट चिन्नुहुने या कति साथीहरू युट्युबबाट चिन्नुहुनेहरू हुनुहुन्छ, उहाँहरूले आज जति पनि मलाई माया दिनुभएको छ। कतिजनाले चाहिँ हिजो अस्ति एउटा इन्टरभ्यूमा मलाई नराम्रो कमेन्टहरू पनि दिनुभएको थियो, या त मैले बोल्न जानिनँ के हो होइन। हामी पनि अब कहिलेकाहीँ बोल्न अलिअलि अप्ठ्यारो कता कता टुट्न सक्छ बोलीहरू। जति पनि जनाले मलाई जसरी माया दिनुभएको छ, जसरी साथ दिनुभएको छ, मान्छेलाई भनेको एउटा घृणा पनि जरुरी छ र एउटा माया पनि जरुरी नै छ। तर मायाभन्दा घृणाभन्दा माया चाहिँ अलिकति 10 गुणा धेरै भइदियो अझ राम्रो हुन्छ है। त्यो घृणाले चाहिँ मान्छेलाई अलिकति कठोर बनाउन, एकदम सहन सक्ने बनाउने एउटा क्षमता, एउटा शक्ति दिन्छ नि त।
तर मायाले चाहिँ हामीलाई जिउनको लागि अब म 60 वर्ष बाँच्नेवाला छु भने 70 वर्ष बाँचौँ कि जस्तो लाग्ने एउटा हौसला दिन्छ क्या। त्यही भएर माया अनि प्लस यो घृणा भनेको सबै कुरा जरुरी नै छ। मलाई जसरी पनि हेर्नुभएको छ, यदि माया गर्नुहुन्छ भने धेरै माया दिनु होला, घृणा गर्नुहुन्छ भने अझ धेरै घृणा गरिदिनु होला भन्छु।
एनिवे जिम्मे दाईको धेरै कुराहरू त आइसकेको छ, मेरो पहिलाको इन्टरभ्यूमा तपाईँले त्यहाँ सबै कुराहरू तपाईँले भनिसक्नु भएको छ होइन। अहिले पछिल्लो समयमा चाहिँ दर्शकहरूले के कुरा नबुझेर चाहिँ तपाईँलाई नेगेटिभ कमेन्ट गर्नुभयो होला त?
यस्तो थियो, मैले हजुरको पहिलो इन्टरभ्यूमा पनि ती कुराहरू चाहिँ खुलाएको थिएँ। आजभन्दा कति अलिक धेरै समय भइसक्यो, 8-9 महिना अगाडि पनि भनेको थिएँ।
8-9 महिना भयो कि
तर यस्तो हो, अब सम्बन्धको बारेमा अलिकति अहिले नराम्रो कुराहरू फैलिरहेको छ। एउटा सम्बन्ध हो, कस्तो हुन्छ भन्दाखेरि मैले जहिले पनि सम्बन्ध चाहिँ मेरो पनि सम्बन्ध अब अलिकति खटपट भएको कारणले गर्दाखेरि अलिक नाना थरीको नकारात्मक कुराहरू पनि फैलियो। यसरी चाहिँ कसैको नभइदियोस् भन्न चाहन्छु कि अब आफ्नो परिवार हो होइन, एउटा छोरी मान्छे एउटा छोरा मान्छे, एउटा छोरा मान्छेले पनि त्यतिकै बिहे गर्दैन, छोरी मान्छेले पनि त्यतिकै त गर्दैन नि। उनीहरूले आफ्नो भविष्य जिन्दगी सोचेर सम्झेर बुझेर मात्र बिहे गरेको हुन्छ। तर पनि मेरो चाहिँ अब पहिलो एउटा के अरे सम्बन्ध, अब एउटा मेरो म म्यारिड, मेरो छोरा पनि छ 4 वर्षको, 4 वर्षको हजुर पहिला नै भनेको।
तपाईँले पहिल्यै भन्नुभएको थियो यो कुरा।
अनि हिजो अस्तिको एउटा इन्टरभ्यूमा चाहिँ अलिकति हाइलाइट भइदिएछ क्यारे, अगाडितिर आएछ। अनि धेरैजनाले अलिकति नराम्रो कमेन्टहरू पनि गर्नुभएको थियो। मैले अलिकति त्यहाँ कस्तो भन्दाखेरि सम्बन्धमा चाहिँ अलिकति गडबडी भयो, अनि त्यसकारण सम्बन्ध खल्लोपना आएको कारणले गर्दाखेरि पछिल्लो समयमा मैले एउटा प्रेम पनि गरेको थिएँ। आज जति पनि ती शब्दहरू त्यति भावहरू आउँछ ती पछिल्लो प्रेमबाट आएको भनेर भनेको थिएँ। अनि सम्बन्ध धेरैजनाको कमेन्ट चाहिँ के छ भन्दाखेरि के अरे घरमा के अरे बुढी हुँदाहुँदै यसरी के अरे पर पर रमाइलो गरेपछि कहाँ माया लाग्छ त, कहाँ बिग्रिँदैन त भनेर धेरैजनाले भन्नुभयो होइन। होइन, त्यहाँ पनि केही कारण अवरोध, मन दुख्ने मन टुटेको कुराहरू पनि छन् होला पछिल्लो समयमा होइन। तर पनि अझ जति पनि हुनुहुन्छ कसैको सम्बन्धमा त्यसरी बिचमा अवरोध त्यस्तो बाधाहरू दुखाइहरू नहोस् भन्छु कि।
जस्तो तपाईँको बिचमा कोही केटीसँग तपाईँको अफेयर पनि थियो होइन, उहाँसँग पनि तपाईँको ब्रेकअप भयो।
हजुर
जस्तो कि आफ्नो श्रीमती होइन, आफ्नो छोरा हुँदाहुँदै चाहिँ अर्को केटीसँग चाहिँ फेरि तपाईँ किन प्रेममा चाहिँ पर्नुभयो त?
हजुर। अब त्यो सम्बन्ध बिग्रेको कारण मैले यति धेरै माया विश्वास हुँदा पनि यस्तो सम्बन्ध टुट्ने रहेछ, सम्बन्धहरू बिग्रिने रहेछ, गडबड हुने खटपट हुने रहेछ भनेर चाहिँ अनि पछि सम्बन्ध त्यो एकदमै नमिठो सम्बन्ध भएको कारणले गर्दा पछिल्लो समयमा चाहिँ एउटा प्रेम सम्बन्ध थियो बनाएको थिएँ। त्यहाँबाट पनि अब मैले उहाँको घरै 3 वर्षपछि थाहा पाएँ यो ठाउँमा रहेछ भनेर। मैले चाहिँ उहाँ
अहिले बल्ल थाहा भयो तपाईँलाई उहाँ कहाँ हुनुहुन्छ भनेर?
पछिल्लो समयमा जस उहाँले बिहे गर्ने बेलामा थाहा पाएको थिएँ।
अहिले चाहिँ उहाँ म्यारिड भइसक्नुभयो।
म्यारिड, हजुर उहाँ म्यारिड हुनुहुन्छ।
बधाई छ।
धेरै धेरै बधाई, धेरै धन्यवाद पो दिन्छु म उहाँलाई, धन्यवाद दिन चाहन्छु। जस कसैको जीवनमा कोही कोही एक एक व्यक्ति त खास हुँदो रहेछ कि क्या हो जस्तो लाग्छ होइन। खास थियो। अब मैले यसको मतलब मेरो अब श्रीमतीलाई नराम्रो भन्न मिल्दैन, किनभने मलाई उहाँले एकदम दुःख परेको बेला पनि साथ दिनुभएको थियो। आफूले खाइ नखाइ गरेर पनि मलाई साथ दिनुभएको, मैले पनि त्यसरी नै साथ दिएको होइन। माया थियो अलिकति, अब सम्बन्ध के अरे गडबड भएपछि मात्रै माया हराउँदै गएको, माया हरायो एउटा।
खासमा टाढा भएको चाहिँ के हो, को हो चाहिँ, तपाईँ हो या तपाईँको श्रीमती?
त्यस्तो टाढा भएको चाहिँ खासै थिएन, जस उताबाट चाहिँ मन टुटाइयो क्या, उताबाट अलिकति हजुर उताबाट मन टुट्यो।
तपाईँको श्रीमतीबाट होइन।
त्यसपछि यतातिर अब त्यो सम्बन्धमा गडबड भयो, गडबड भएपछि अब त्यति पहिलाको जस्तो सम्बन्ध रहन छोड्यो। अनि त्यसपछि चाहिँ अनि फेरि
अब जस्तो अहिले पछिल्लो समयमा के भइरहेछ भने टिकटकमा तपाईँको वाइफले होइन तपाईँसँगको फोटोहरू अथवा तपाईँसँगको भिडियो कलहरू होइन उहाँले रेकर्ड गरेर चाहिँ टिकटकमा राखिराख्नु भएको छ। अब उहाँको हुन त अब फेक आइडी, अहिले अब फेक आइडीको जमाना छ होइन, कसैले फेक आइडी युज गरेर पनि चलाउन सक्नुहुन्छ चलाउनलाई त। तर तपाईँलाई चाहिँ के लाग्छ अब अहिले चाहिँ उहाँले किन त्यसरी फोटो भिडियो बनाएर होइन म तपाईँको साथमा छु भन्दै उहाँले धेरै भिडियोहरू पनि राख्नु भएको हुन्छ अथवा सँगै भएको फोटोहरू पनि उहाँले सेयर गर्नुभएको हुन्छ। तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न? कतिको त्यो कुराहरूलाई चाहिँ कतिको चासो गरिराख्नु भएको छ, कतिको नियालिराख्नु भएको छ?
मैले देख्नुभन्दा धेरै त अरूले नै देखाइदिनुहुन्छ मलाई, अरूले नै देखाइदिनुहुन्छ होइन, हुन्छ हाल्नुहुन्छ। किनभने उहाँलाई पनि एउटा परिवारको माया छ नि त, माया सम्बन्ध बचाउन मन लाग्छ नि। तर पनि कस्तो भन्दाखेरि मलाई उहाँले धेरै नै बिन्ती पनि गर्नुभयो, अब यो कुराहरूलाई बिर्सेर जस जीवनलाई सुरु गरौँ न भनेर।
अहिले माफी माग्नु भएको छ?
अहिले पहिलादेखि नै हो, तर मेरो चाहिँ कस्तो भन्दाखेरि अब त्यो सम्बन्धमा म खुसी हुन सक्दिनँ होला, जीवन कसरी कट्छ होला भन्ने डर थियो कि। धेरै पहिलादेखि नै मागिराख्नु भएको यस्तो। अब एउटा मन माया मरेपछि चाहिँ नफर्किँदो रहेछ कि क्या हो जस्तो लाग्छ। कहिलेकाहीँ आफैलाई पनि दुःख लाग्छ, ऊ पनि त्यति धेरै दुःख पाएको मान्छे अब आज मबाट टाढा हुँदाखेरि झन् अब कस्तो होला भन्ने त मलाई पनि लाग्छ कि लाग्न त। तर पनि सायद मेरो त्यहाँ खुसी छैन भने जीवन कट्दैन होला। अब किनभने अहिले झगडाहरू नै सानो सानो इस्युको कारण नै झगडाहरू निस्किन्छ होइन। पछि जिन्दगी जिउने बेलामा चाहिँ ती यी कुराहरू चाहिँ निस्किन्छ नै के, पक्कै पनि निस्किन्छ, धेरै झगडाहरू हुन्छ। तैपनि भन्न चाहिँ भनि नै रहेको हुन्छ, तर खै मनैले कहिले माफै दिन सकिरहेको छैन। बरु म आफै हिँड्दै हिँड्दै गएर कहीँ टाढा पुग्छु, मेरो उमेर हुन्जेल मेरो सास हुन्जेल टाढा हिँड्दा हिँड्दै बरु जहाँसम्म पुग्छु त्यहाँसम्म चाहिँ बरु सास जाने ठाउँसम्म पुगेर बरु त्यहीँ मर्छु होइन। बरु कसैले मलाई यस्तोसम्म हुन्छ कि कसैले मलाई गाली गरोस्, कसैले बरु पिट्न आओस्, त्यो पिटाइ पनि खाउँला, कोही मार्ने हेतुले नै आउँछ भने पनि बरु मरिदिउँला, तर पनि म त्यहाँ खुसी छैन त म कसरी बस्न सक्छु होला भन्ने त्यस्तो फिल हुन्छ क्या।
जस्तो तपाईँ आफ्नो श्रीमतीलाई अब आफ्नो लाइफमै फेरि तपाईँ ल्याउन चाहनुहुन्न, किन भन्दा तपाईँको मन मरिसकेको छ उहाँबाट। त्यही बुझौँ हामीले।
अब मन मरिसकेको छ होइन, म त्यहाँ बसे पनि खुसी हुन सक्दिनँ होला जस्तो लाग्छ। बरु मलाई त्यो के अरे खुसी नमिल्ने दुःखै हुने ठाउँभन्दा बरु अहिले नै बरु सकिजाउँ जस्तो लाग्छ कि, त्यस्तो हुन्छ।
अनि यस्तो छ नि त, फेरि तपाईँको छोरा पनि हुनुहुन्छ होइन, भोलि पछिको लागि छोराको भविष्य पनि हेर्न पर्ने हुन्छ नि त। भोलि छोरा ठुलो भएपछि बुझ्दै जाने भएपछि छोरालाई पनि त आफ्नो बुवा मम्मी छुटेर बस्दाखेरि त छोरालाई पनि त नराम्रो लाग्छ नि त होइन। उसलाई पनि त अब आफ्नो मेरो बाबा मेरो मम्मी चाहिँ सँगै मिलेर बसेको देख्दा त पछि आफ्नो छोरालाई पनि खुसी मिल्छ, अथवा ऊ बुझ्दै गएपछि उसको माइन्डमा पनि त के यस्तै कुराहरूले टर्चर होला होइन, उसलाई ह्याम्पर हुनसक्छ नि त। यो आफ्नो छोराको भविष्यको लागि भए पनि त मिल्नुपर्ने जस्तो देखिन्छ नि होइन र?
हजुर, मिल्नुपर्ने त हो, माया लाग्छ होइन। म चाहिँ भन्छु बरु मेरो बच्चा बरु साथमा भयो भने म बरु ढुङ्गाइको भारी बोकेर किन नहोस्, आफूले नखाएरै किन नहोस्, बरु बच्चालाई चाहिँ बरु साथमै हिँडेर भए पनि उसलाई केही कुराको अभाव हुन दिन्न, बरु साथैमा म जता जान्छु त्यतै लिएर हिँडिरहन्छु जस्तो लाग्छ कि।
छोराको चाहिँ बहुत माया लाग्छ तपाईँलाई?
छोराको त संसारको सबैभन्दा धेरै माया कसको लाग्छ भनेर सोध्यो भने म मेरो छोराकै भन्छु भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ तँलाई तेरो छोरा त्यो कहाँबाट आयो, तेरो के अरे उसको त्यो बच्चाको आमा नभए छोरा कसरी भयो भनेर धेरैजनाले भन्नुभयो कि। तर पनि जस मन टुटेपछि मन मरेपछि मायाहरू पनि रित्तिँदो रहेछ कि, सकिँदो रहेछ। कसैको लाइफमा यस्तो नहोस्। एउटा सम्बन्ध भनेको जहिले त्यही धागै बराबर हो। यदि टुटेपछि तपाईँले जोड्न चाहनुहुन्छ भने पनि गाँठो चाहिँ पक्कै पनि पर्छ नि त, अनि पहिलाको जस्तो हुँदैन होला जस्तो लाग्छ कि।
जस्तो तपाईँले धेरै स्ट्रगल गरेर होइन, तपाईँको स्ट्रगलहरू पनि मेरो पहिलाको इन्टरभ्यूमा आइसकेको छ, सायद कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन पनि सक्छ होइन। एउटा गाडीको खलासी पनि हुनुहुन्थ्यो तपाईँ होइन, बालुवा गिटी पनि बोक्नु भएको व्यक्ति हो होइन। अहिले ती दिनहरू चाहिँ कतिको सम्झिनुहुन्छ, आफूलाई कतिको पीडा हुन्छ त्यो दिनहरूले?
मैले सबैभन्दा धेरै कमाएको ज्ञान भनेकै तिनीहरू नै हो। अब मैले एउटा सानो एउटा 14 वर्षको उमेरदेखि अरूको काम गरेर, अरू 14 होइन 11-12 वर्षदेखि नै अरूको काम गर्थेँ, तर जस घर छोडेको चाहिँ 14 वर्षको उमेरमै 2064 सालको कुरा।
भनौँ न सानै उमेरदेखि एकदमै धेरै स्ट्रगल गरेर होइन, दुःख के हो त जिम्मेदारीले बुझ्नु भएको छ, मलाई थाहा छ होइन। त्यो दिनहरू चाहिँ अब भनौँ न विशेष गरेर
त्यति बेला अब कि त लाउनै नसक्ने खानै नसक्ने परिवार चाहिँ होइन, त्यही पनि आफै दुःख खोजेर हिँड्यो के। जस्तै मेरो घरमा चाहिँ अब मेरो आमाले चाहिँ मलाई राम्रो कपडा लगाइदिनुहुन्छ अनि उहाँले फाटेको लगाउनु भयो भने मलाई पनि त मन दुख्छ नि होइन। एउटा छोराले चाहिँ राम्रो राम्रो खाना दिएको छ, उहाँ चाहिँ आधा पेट खानुभएको छ भने मलाई पनि मन दुख्छ नि। म आफै गर्छु बरु सकेँ भने म आमाको लागि पनि गर्छु भन्ने एउटा धारणा क्या। जस मलाई माग्न पनि अप्ठ्यारो लाग्थ्यो, अड लाग्थ्यो, किनभने छैन भन्ने कुरा त थाहा छ नि हामीलाई पनि। एउटा सानो अब हामी बच्चा हुँदाखेरि हामीलाई त रहर लाग्थ्यो, एउटा कहिले चाडपर्व आउला भन्ने हुन्थ्यो, अनि चाडपर्व कहिले आएपछि चाहिँ एउटा कपडा लगाउन पाइएला हुन्थ्यो, अनि कहिले के अरे त्यो धानको चामलको खाना खान पाइएला हुन्थ्यो, एउटा घरमा पाहुना आइदिए पनि हुने थियो, आज त एक गाँस नै भए पनि मिठो खाना पाइन्छ कि भन्ने एउटा सोच हुन्थ्यो क्या हामीलाई। अनि त्यो पढ्ने बेलामा त्यो टुकी बत्ती बालेर मट्टीतेलहरू सकिन्छ है भन्नुहुन्थ्यो, अनि छिट्टो छिट्टो पढेर अफ गर्थ्यौँ। अब त्यो बेलाको समय अहिलेको समय त धेरै फरकै छ हैन। त्यही पनि त्यति बेलादेखिको हरेक कुराहरूलाई लिएर देखेर भोगेर आउँदै गर्दाखेरि अब मैले 14 वर्षदेखि अरूकै काम गरेँ कि। पहिलो काम भनेको त्यही एउटा घर बनाउने हेल्परको काम गरेँ, त्यही बालुवा गिटी बोक्ने काम।
तपाईँ आर्मी या पुलिस पनि हुनुहुन्थ्यो?
हजुर, नेपाल पुलिसको एक्स हो।
एक्स हुनुहुन्थ्यो।
हजुर,
तपाईँले त्यो काम चाहिँ किन छोड्नुभयो?
यस्तो हो, मान्छेको मन असन्तोषी प्राणी भन्छन् होइन। अब जति भएको कुरामा रमाउनु पर्छ भन्ने थाहा त सबैलाई छ, त्यही पनि चित्त बुझ्दैन के। मैले पनि सोच्थेँ त्यही मेरो त्यति बेलादेखिको दुःख मेहनत सङ्घर्षहरू आउँदाखेरि हरेक काम गरेँ। त्यो एउटा के अरे गिटी बालुवा बोकेर, अरूको ढल खनेर, त्यो प्लम्बर काम गरेर, इलेक्ट्रिसियन गरेर, अनि त्यसपछि रिक्सा चलाइयो, के काम गरेन, खलासी काम गरियो, प्लस पछि एउटा ड्राइभर गाडी कुदाउनेसम्म भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले 70 सालमा जब गरेको। त्यो जब गरेपछि मैले 5-6 वर्षसम्म जब गर्दा चाहिँ मैले आफै पनि आफ्नो लाइफलाई क्यालकुलेसन गरेँ क्या। मैले यति जब गर्दाखेरिसम्म मैले के के पाएँ त, अहिलेसम्म मेरो त्यहाँनिर मेरो केही एचिभमेन्टहरू देखिएन क्या, मैले केही पनि गरिनँ। मैले ठुल्ठुलो विद्वान मान्छेहरूको बारेमा पढ्थेँ, त्यो महात्मा गान्धीको बारेमा, अल्बर्ट आइन्स्टाइनको बारेमा, अनि त्यो के अरे हाम्रो धनी व्यक्ति के विनोद चौधरीको बारेमा, उनीहरूको बारेमा अध्ययन गर्थेँ। यो मान्छे कसरी यस्तो खतरा मान्छे भयो, धनी मान्छे भयो, त्यो मान्छेको मन असन्तोषी हुन्छ क्या। अनि म पनि त्यस्तै खतरा खतरा मान्छे बन्छु भनेर म आफूले आफैलाई मोटिभेट गर्थेँ कि अरू त कसले गर्नु। ठुल्ठुलो बुकहरू ल्याएर दिन रात त्यो बुकको नसा लागेपछि केही हेर्न मन लाग्थेन। अनि आफैले ढुक्कसँगले बस्थेँ, काम गर्थेँ आफ्नो त्यो पढाइभन्दा बाहेक, अनि पढ्थेँ। अनि त्यस्तो त्यस्तो गर्दाखेरि मन बहकिन्थ्यो, यस्तो गऱ्यो भने यस्तो सकिने रहेछ है भन्ने हुन्थ्यो। अनि त्यस्तो त्यस्तै गर्दाखेरि मैले चाहिँ अब बिहान 5 बजीदेखि ड्युटी सुरु गरेर बेलुका 9-10 बजीसम्म गर्दा पनि किन मैले महिनाको त्यो के अरे 16-17 हजार कमाइरहेको छु, अनि मलाई त्यो रुम भाडाहरू तिर्नु पर्यो, साथीभाइसँग खान लाउन, तेल खर्च, रिचार्ज खर्च अनेक थरीको चाहिन्छ नि। त्यो गर्दाखेरि सबै गर्दाखेरि चाहिँ जोगिन्थ्यो 1000 1500 त्यस्तो जोगिन्थ्यो। मैले महिनाभरि काम गर्दाखेरि त्यो 1000 1500को जागिर गरेर के हुन्छ त जस्तो लाग्थ्यो क्या। अनि त्यहाँनिर पनि छैन जस्तो लाग्थ्यो। तर यदि तपाईँले त्यो कुनै पनि एउटा काम गर्दै हुनुहुन्छ, एउटा जब गर्दै हुनुहुन्छ, एउटा कुनै सरकारको नोकरी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्योभन्दा अझ केही राम्रो काम गर्न सक्नुहुन्छ भने, कुनै एउटा व्यापार व्यवसाय गर्न सक्नुहुन्छ भने त्यही गर्नुहोस् भन्छु कि। मैले जहिले पनि मान्छेहरूलाई पनि अलिकति मोटिभेट गर्थेँ उदाहरण दिएर होइन। आज तपाईँले त्यो सरकारी त्यो बुढो भएपछि 35-40 वर्षपछि रिटायर भएर जान्छन्, अनि त्यसपछि केही गर्न सक्दैन नि त उनीहरूले त। कसैले त अब राम्रो काम गर्यो भने 6-7 वर्षमै नै पुरै भविष्यको लागि लाइफ बनाइसकेको हुन्छ। अनि त्यही भएर देख्थेँ क्या एउटा धनी र गरिबको। अब हुन त अब म पनि त एउटा सम्पन्न परिवारको राम्रो ज्ञान, राम्रो शिक्षा, राम्रो सपोर्टर पाइदिएको भए म पनि त यसरी कहाँ हुन्थ्यो होला र। म पनि कुनै देशमा ठुल्ठुलो एउटा राम्रै व्यापार बिजनेस गरेर बस्थेँ होला होइन। त्यो अलिकति चाहिँ आफ्नो ब्याकग्राउन्ड पनि हुन्छ, प्लस इमेज पनि हुन्छ जस्तो लाग्छ क्या।
जस्तो अहिले यसरी आफूलाई नेगेटिभ कमेन्ट आइसक्दाखेरि चाहिँ होइन, अहिले जुन टिकटकमा अब जिम्बे राई भन्ने बित्तिकै एउटा सेलिब्रेटीको हिसाबमा पनि धेरै दर्शकहरूले लिनुहुन्छ र तपाईँका ती मनका कुराहरू विशेष गरेर भनौँ अझ मनोलोगलाई एकदमै धेरै पनि माया गरिदिनु भएको हुन्छ। यसरी सेलिब्रेटी भइसकेपछि सबैले चिन्ने भइसकेपछि चाहिँ होइन, जुन आफ्नो भित्री कुराहरू पनि बाहिर आइसक्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ आफूले मेन्टेन गर्न अथवा म्यानेज गर्नलाई कतिको गाह्रो हुँदो रहेछ अथवा आफूलाई कतिको फ्रस्ट्रेट बनाउँदो रहेछ यी कुराहरूले चाहिँ?
एकदमै कता कता त सासै फेर्न सकिँदैन कि जस्तो लाग्छ। हामी नेपालीहरूको काम के छ भन्दाखेरि यहाँ आफूलाई त्यो हात्ती ढलेर पेट फुट्ला जस्तो भइसक्यो, अरूको ए तेरो त्यहाँ जुम्रा छ भन्ने हुन्छ क्या। त्यस्तो खालको मान्छेहरू छन् क्या हाम्रो नेपाली मान्छे, नेपालीको बानी नै त्यही छ क्या। मैले कति पनि हेरिरहेको हुन्छु, आफ्नो बारेमा अरूको बारेमा चाहिँ सानो सानो कुराहरूलाई पनि कोट्याएर ठुलो बनाउने के, राम्रो कुरालाई पनि कोट्याएर नराम्रो बनाउने त्यो चलन छ क्या, प्रविधि छ। म चाहिँ भन्छु बरु कसैलाई सकिन्छ भने माया दया एउटा शिक्षा दिएर, ज्ञान दिएर, हौसला मनोबल दिएर उसलाई साथ दिने हो नि, त्यो घृणा गरेर त होइन नि। मान्छेलाई अलिकति बरु के अरे यो चाहिँ मर्न लागेको छ भने पनि त्यो सास बढेर आओस् न, त्यस्तो बनाउने हो के मान्छेलाई। अनि त्यसरी कसैले कसैलाई ठुलो घमण्ड गरेर स्वार्थ देखाएर कसैलाई गिराएर खुट्टा तानेर त हुँदैन नि। त्यही भन्छु। तर पनि अब मान्छेको बानी नै यस्तै छ, कोही मान्छेलाई अब देख्नु हुँदैन, घमण्ड गरेको होइन कि हिजो मलाई नचिन्नु हुँदासम्म कसैले केही भन्नुहुन्थेन नि त, वास्तै हुँदैन नि त।
वास्ता पनि हुन्थेन होइन। अब जिम्बे राई को हो के हो, उहाँको भित्री कुराहरू के हो कसैलाई पनि थाहा हुन्थेन, जे छ आफ्नै मनमा हुन्थ्यो नि त होइन यी कुराहरू त।
अनि त्यही भएर आज चिन्नुहुन्छ अब यो मान्छेको बारेमा यस्तो उस्तो यस्तो हुँदो रहेछ। अब जस्तै कि कोही व्यक्तिले मलाई देख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि, अब जस्तै हामी यहाँ साथी भयौँ है, अब मलाई एकदम पीडा परिरहेको छ, अनि हजुर यहाँ मेरो साथी, यतापट्टि मेरो दुश्मन। अब हजुरले ऊ दुश्मनले मेरो बारेमा, हजुरले पनि मेरो बारेमा सबै देखिराख्नु भएको छ नि त, तर दुश्मनले के रे, दुश्मन भन्दा पनि मलाई के रे अलिकति गिराउन खोज्ने मान्छे, घृणा गर्ने मान्छे मलाई भन्दैन कि अब या त हजुरलाई भन्छ होइन, वा त उसैको साथीहरूलाई सुनाए पनि उसको साथीहरूलाई सुनाएपछि एकजनालाई सुनाएपछि उसले 10जनालाई अरूलाई सुनाउने नकारात्मक कुराहरू के त्यसरी फैलिने रहेछ कि। कि त हजुरलाई भन्नुभयो भने त अब म त झन् अब उहाँ त त्यहाँ पुरा एन्टी नै भइहाल्यो, दुश्मन भइहाल्यो होइन। अनि त्यसरी गर्दै गर्दै नराम्रो कुराहरू चाहिँ फैलिने रहेछ कि होइन। मान्छेहरू सबै राम्रै हुन्छ, सबै राम्रै मान्छेहरू हुन्, बस त्यही हेर्ने नजर मात्रै फरक रहेछ कि।
अब घर परिवारबाट चाहिँ के कस्तो छ त तपाईँलाई, दुईजना मिलेर बस्नु, मिलेर बसेको राम्रो हुन्छ भन्ने कुराहरू छ या के भन्नुभएको छ?
भन्न त सबैजनाले त्यही नै भन्नुहुन्छ, तर पनि म चाहिँ बरु हिँड्दै हिँड्दै कहाँसम्म पुग्छु थाहा छैन होइन, त्यहीँसम्म जान्छु भन्ने जस्तो हुन्छ। बरु पाइयो भने मिल्यो भने छोरालाई बरु साथमै डोराएर हिँड्न मन लाग्छ कि, तर पनि अब त्यहाँ खुसी छैन भने बस्न सक्दिनँ कि क्या जस्तो लाग्छ।
अब त्यसो भए तपाईँ आफ्नो श्रीमतीलाई एक्सेप्ट गर्न सक्नुहुन्न, म खुसी छैन भन्ने जस्तो लाग्छ भने के भने तपाईँ अरूसँगै अफेयरमा भएर तपाईँले आफ्नो श्रीमतीलाई एक्सेप्ट गर्न नसक्नु भयो या अब लाइफ टाइमभरि नै बिहे गर्दैन भन्ने सोच्नु भयो कि के हो?
होइन होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो होइन कि ऊ एकदमै महान हो, ऊ नारी हो, ऊ छोरी हो होइन, उसले जस यो संसारलाई चिनाउने नै उही हो। उहाँ नराम्रो होइन, मैले नराम्रो भन्न खोजेको पनि होइन, बस अब माया छैन, खुसी छैन क्या, त्यस्तो भइरहेको छ। म बरु उसलाई एउटा राम्रो हिसाबले नै मैले भन्न सकेको छुइनँ होला, धेरै कुराहरूको टर्चरले प्रेसरले गर्दाखेरि भन्न सकिनँ होला होइन।
यहाँबाट यही मेगा स्टार टिभी मार्फत नै भनिदिनु न त, उहाँले पनि हेर्नु होला, के भन्न चाहनुहुन्छ त उहाँलाई?
जिन्दगी हो, जतिसुकै एकदमै ठुल्ठुला पहाडहरू आउँछ, अप्ठ्यारो अब्स्ट्याकलहरू पार गर्नुपर्ने हुन्छ। जतिसुकै दुःख परे पनि बिस्तारै बिस्तारै खुसी हुन सिक्दै पाइला चाल्नुपर्छ। मान्छेको जीवन हो, सबैलाई दुःख पर्छ, मलाई मात्र होइन, उहाँलाई मात्र होइन, अनि तेस्रो पक्षलाई मात्र पनि होइन कि सबैलाई दुःख हुन्छ। तर त्यो जतिसुकै दुःखमा पनि हाँसेर जिउन सिक्नुपर्छ कि। मैले पनि कुनै समयमा हिँड्दाखेरि बाटोमा रुँदै हिँड्दाखेरि, एउटा गल्लीमा रुँदै हिँड्दाखेरि त्यो आँसु पुस्न डरले के अनुहारलाई अर्कोतिर फर्काएर हिँड्थेँ कि। मलाई पनि बाटोमा हिँड्दाखेरि कसैले एउटा माया दयाको भिख दिए हुन्थ्यो कि क्या, भिख मागौँ कि क्या हो जस्तो लाग्थ्यो। पार्कहरूमा हिँड्दाखेरि पनि कोही व्यक्ति हाँसेको हेर्न मन लाग्थ्यो, त्यस्तो हुन्थ्यो है। आज जति पनि जनाले मलाई जुन तरिकाले हेर्नुभएको छ, मैले उहाँलाई घृणा गर्न खोजेको होइन के।
यो कुराहरूलाई पनि क्लियरिफाई गरिदिइहालौँ न होइन, किनकि दर्शकहरूलाई पनि किन भ्रममा पारिदिने, के हो जिम्बे राई होइन, किन त्यस्तो नेगेटिभ कमेन्ट आइरहेछ, किन उहाँहरू के कुरा चाहिँ अन्डरस्ट्यान्ड नभएको हो त्यो कुरालाई पनि क्लियर गरिदिउँ न, किनभने गाली खान एकदमै गाह्रो हुन्छ होइन, किनकि गालीहरूले नै मान्छेलाई एकदम धेरै फ्रस्ट्रेट बनाएको हुन्छ, डिप्रेस भनौँ, कोही त अब धेरै सोच्दा सोच्दै मान्छे डिप्रेसनमा जाने त्यो सिचुएसन पनि आउन सक्छ। अब किन अडियन्सहरूले के कुरालाई बुझ्नु भएन, किन जिम्बे राई दाइलाई चाहिँ गाली गर्नुभयो, के थियो त्यो कुरालाई चाहिँ फर्स्ट हामी दर्शकहरूलाई क्लियरिफाई गरिदिउँ न त, क्लियर पारिदिउँ न त आज।
हुन्छ, मेरो पहिलो इन्टरभ्यूमा चाहिँ के आयो भन्दाखेरि धेरै जसो कुरा बुढी हुँदाहुँदै अर्कोसँग के अरे सम्बन्ध गाँसे चाहिँ त्यस्तै हुन्छ भनेर धेरैजनाले भन्नुभएको थियो। अब त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि मैले अलिकति बुझाउन पनि सकिनँ। अलिकति सम्बन्धमा त्यस्तो खटपट भएपछि धेरै अँध्यारो छाएको थियो क्या। अँध्यारोहरू परेपछि पछिल्लो समय त्यसको अलिकति ग्यापपछि मैले एउटा सम्बन्ध राखेको थिएँ नि त, सम्बन्ध भयो। अब त्यो पनि 2-3 वर्षपछि थाहा भयो कि अब घरै त्यहाँ हो यता हो भन्ने कुरा थाहा भयो। मैले अब सायद यो के अरे इन्टरभ्यू देखेछ उहाँले, देख्नुभएछ भने उहाँलाई पनि थाहा होला, म उहाँको घरमै मैले खोज्दै पुगेको के, खोज्दै खोज्दै पुगेको थिएँ।
एक पागल प्रेमी हुनुहुन्थ्यो।
एकदम पागल, किनभने मैले अब यस्तो माया प्रेम यस्तो धेरै विश्वास गर्दा पनि सम्बन्ध यस्तो हुन्छ भने अझ धेरै प्रेममा डुबेर गर्छु नि प्रेम, अझ धेरै विश्वास दिलाउँछु नि भन्दाखेरि अब झन् त्यस्तो भयो। त्यसपछि त मान्छे होइन अलिकति पागल जस्तै नै भएको थिएँ। लगभग 6-7 दिनसम्म मलाई केही पनि थाहा हुन्थेन कि म एकदम त्यो पीडाहरूले त्यो बाटोहरूमा हिँड्दाखेरि पनि 12-1 बजे राति पनि के अरे त्यो कोटेश्वरको बाटोमा हिँडिरहन्थेँ, त्यो बियरको बोतल बोकेर है, त्यस्तो हुन्थ्यो। अनि राति भक्तपुरको त्यो जङ्गलमा गएर बस्थेँ, बिहान आउँथेँ, अनि त्यस्तो त्यस्तो हुन्थ्यो, धेरै पीडाहरू हुन्थ्यो। प्रेम भनेको यो त्यही भएर कसैले पनि यो प्रेमलाई चाहिँ त्यस्तो खेलान्ची नठान्नु होला होइन, एकदमै पावरफुल हुँदो रहेछ के, एकदमै शक्तिशाली हुन्छ प्रेम भनेको। एउटा चोखो प्रेम भनेको, साँचो प्रेम भनेको। प्रेम हुन्छ, टुट्छ, सम्बन्धहरू टुट्छ, सकेसम्म सुधार्ने हो, सकिएन छ भने त अब के गर्नु होइन, जसलाई जे खुसी मिल्छ त्यही गर्ने हो। सबैलाई आफ्नो खुसीमा बाँच्ने अधिकार सबैजनालाई छ, आफू खुसी हुन सिक्नुपर्छ, सक्नुपर्छ। जस्तै कि अब मैले उनीहरूलाई अब त्यसरी माया मारेको होइन कि अब एउटा मन मरेको कारणले गर्दाखेरि पनि यस्तो भयो होला सायद होइन, क्षमा चाहन्छु त्यसको लागि। आफ्नो परिवारसँग बस्न रमाउन त कसलाई मन हुन्थेन होइन, तर पनि आज म किन यस्तो टाढा भइरहेको छु भनेर पनि आफैलाई पनि प्रश्न आइरहेको हुन्छ क्या। ठिक छ, अब मन मरेको छ, म त्यहाँनिर अब रमाउन सक्दिनँ होला जस्तो लाग्छ कि म बरु एक्लै बस्न, आजसम्म एक्लै नै यसरी नै बसिरहेको छु। मैले अब त्यति बेलाको समयमा अब कहिलेकाहीँ अब सँगै भइन्थ्यो, सँगै बसिएको थियो होला, तर पनि धेरै समय भइसक्यो यसरी एक्लै किन एक्लोपन मनपर्छ भन्ने कुरा मलाई आफै नै थाहा छैन के। मान्छेहरूले त अब कतिले यो चाहिँ बौलाएछ भनेर पनि भने होइन, कतिजनाले नराम्रो शब्दहरू पनि गरे, कतिपय म आफ्नै परिवार आफ्नै आफन्तहरूदेखि नराम्रो पनि भएँ होला साथीहरूबाट। अनि ती सबैबाट एक्लो भएपछि आखिर एक्लै हुने रहेछ, एक्लै पनि बाँच्न सक्छु भन्ने हिसाबले पनि जस मनलाई अगाडि ठुलो बनाएर अगाडि बढ्थेँ कि एक्लै नै छु जस्तो लाग्छ आज पनि।
यो दुई अक्षरले बनेको यो जुन माया भन्ने शब्द छ नि, यो माया भन्ने शब्दले मान्छेलाई भनौँ बाँच्ने एउटा साहस पनि दिन्छ होइन, र यही मायाले पनि मार्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले फिल गर्नुभयो?
एउटा जीवन पनि दिन्छ।
के रहेछ यो माया भन्ने चाहिँ? माया जुन यो दुई शब्दले बनेको, यो दुई अक्षरले बनेको जुन माया भन्ने शब्द छ, के रहेछ? What is love भन्छ नि होइन?
माया भनेको जीवनलाई एउटा सुन्दर बनाउने पार्ट हो जस्तो लाग्छ कि, एउटा जस नसा जस्तो कि हाम्रो भेन जस्तो। जस्तै कि अब तपाईँले चाहिँ माया कसैलाई गर्नुभयो भने उसको हर चिजहरू राम्रो देख्नुहुन्छ, तर मायाले नै स्वार्थ पनि ल्याउँछ है फेरि। अब कोही व्यक्तिसँग एकदमै डुबेर भावुक बनेर प्रेम गर्नुभयो भने उसैको मात्र हर चिज राम्रो लाग्ने के, अरूको राम्रो लाग्दैन। एउटा भनाइ छ, त्यो गधासँग प्रेम बसेपछि त्यो राजकुमार चाहे राजकुमारी परी जोसुकै आओस् कसैको अगाडि केही पनि लाग्दैन अरे के, त्यस्तो हुन्छ अरे एउटा पागल के एकोहोरो बनाउने। ठिक छ, यही प्रेमले मान्छेलाई जीवन पनि दिएको छ, तर कतिपयलाई मैले हिजो आज धेरै घटनाहरू पनि सुनि पनि राखिएको छ, दिनदिनै पनि भइरहेको छ होइन। त्यस्तो कसैलाई नहोस्, किनभने
मायाले यही प्रेमले गर्दाखेरि कतिको ज्यान पनि गुमेको छ होइन। जस्तो जिम्मे दाईलाई मैले एउटा क्वेसन गर्न चाहेँ, अब को जो जति साँचो माया गर्ने प्रेमी प्रेमिका पनि हुनुहुन्छ होइन, कसैले साँचो माया गरिरहेछ भने कसैले अथवा केटी होस् अथवा केटा होस्, त्यो चिटिङ भन्छ नि, त्यो चिटिङ गरिरहेको छ भने चाहिँ अथवा केटी होस् चाहे केटा होस् होइन, त्यसलाई चाहिँ के भन्ने त? साँचो माया भन्ने कि त्यसलाई ट्रु लभ भन्ने, अझ विशेष गरी ट्रु लभ भन्ने कि फेक लभ भन्ने त?
चिटिङ गऱ्यो भने त ट्रु हुँदै हुँदैन नि। विश्वास हुनुपर्छ प्रेममा भनेको विश्वास चाहिँ हुनैपर्छ, माया हुनुपर्छ, विश्वास हुनुपर्छ। आज एउटा साँचो प्रेमीहरू चाहिँ एउटा ठुलो धेरै टाढा के अरे ठुल्ठुलो देशहरूमा बसिरहेको हुन्छन्। एकजना उसको प्रेमिकाले चाहिँ यहाँनिर कति कुरेर विश्वास गरेर बसिरहेको हुन्छ नि, मैले उसको लागि गर्नुपर्छ किनभने मैले उसलाई जिन्दगी दिएको छु, उसको जिन्दगी लिएको छु, भविष्यको बारेमा सोच्नुपर्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ नि। उसले कहिले पनि त्यो साँचो प्रेम गरेको भने चिट गर्दै गर्दैन कि, त्यही त होला।
ओके, र अन्तिममा चाहिँ अब अन्तिम प्रश्न मेरो होइन, जुन तपाईँले टिकटकमा भन्नुभएको त्यो मनका कुरा हुन्छ नि, जति कुराहरू व्यक्त गर्नुहुन्छ होइन, जति मोनोलगहरू आफ्नो जुन मनमा लागेको कुराहरू भन्नुहुन्छ, तपाईँलाई मैले सोधिसकेको छु कि त्यो शब्दहरू चाहिँ कहाँबाट आउँछ भन्दा यो मनबाट आउँछ भन्नुभएको थियो तपाईँले। ती शब्दहरू चाहिँ यति मन छुने हुन्छन् होइन, खासमा चाहिँ त्यो कसलाई डेडिकेट गर्नुभएको हुन्छ तपाईँले ती शब्दबाट चाहिँ?
मैले अहिले प्रायः जसो शब्दहरू भनेको एकदमै मन छुने हार्ट टचिङवाला शब्दहरू चाहिँ आफ्नै लाइफको बारेमा पोखिरहेको हुन्छु होइन। कसैको जीवनमा पनि त्यस्तै दुःख पीडा परेको छ होला कि भनेर मैले पोखिरहेको हुन्छु। अन्त प्रेम सम्बन्धी त अब पहिला पहिला गर्थेँ, अनि एकदमै त्यो प्रेम सम्बन्धी धेरै त्यो कसलाई डेडिकेट भन्दा पनि अब कसैलाई त्यस्तो त होइन, जस आफ्नै भोगाइहरूलाई बटुलेर भन्दै गएको। अब डेडिकेट त कसलाई गर्नु, सुन्ने मान्छे छैन, त्यो डेडिकेट गरेको मान्छेले सुन्दैन होला खोइ।
हेर्नुहुन्छ होला नि त होइन?
हुन त अब त्यति धेरै भिडियोहरू चलेको छ, बाको त हेर्नुभएको पो होला कि वा जस्तो पनि लाग्छ होइन।
किन भन्दा टिकटकमा मात्र सीमित नभएर अब यो इन्टरनेटको होइन, अहिले युट्युबमा पनि डाउनलोड गरेर कतिले हालिदिनु भएको हुन्छ अथवा फेसबुक पेजहरूतिर पनि आइरहेको हुन्छ। पक्कै पनि उहाँले अथवा युट्युब पनि हेर्नुहुन्छ होला। अब तपाईँको इन्टरभ्यू आइसकेपछि पक्कै पनि उहाँले ब्लक गर्नु त मिल्दैन नि त, टिकटकमा ब्लक गरे पनि अथवा होला फेसबुकमा ब्लक गर्नुभए पनि तपाईँका भिडियोहरू त जति नै मैले हेर्दिनँ भन्दा पनि त्यो हेर्नुपर्ने बाध्यता पनि हुन्छ नि त।
हजुर,
हेरिरहनु भयो होला।
हेर्नुहुन्छ होला। अब सायद के भन्नु, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस अब उहाँको पनि जीवन राम्रोसँग बितोस्, मेरो आफ्नो फ्यामिलीलाई मैले पनि साथ दिन नसकेको हो कि बा के हो कि जस्तो लाग्छ कि आफूले आफैलाई नै टाढा टाढा भाग्ने भइरहेको छ बा मन कतै के भयो कि बा कसैले
हजुर चाहिँ डिप्रेसनमा त हुनुहुन्न?
मलाई लाग्छ, तर म डिप्रेसनमै छु कि जस्तो पनि लाग्छ। त्यही भएर मैले कतिपय साथीहरूलाई भनिरहेको हुन्छु, बरु कसैलाई बरु एउटा साहस देऊ, साथ देऊ, बरु माया देऊ न, त्यो घृणा चाहिँ नदेऊ है भनेर भन्छु कि मैले कहिलेकाहीँ। अनि ठिकै छ जस्तो सुकै भए पनि। अनि मैले ती प्रेमको शब्दहरू पहिला पहिला बोल्थेँ, अनि एकदमै धेरै ती शब्दहरू बोलेपछि फेरि म त्यही, अनि पछि पछि मैले शब्दहरूलाई, कन्टेन्टहरूलाई, कन्सेप्टहरूलाई पनि अलिकति चेन्ज गर्दै आएँ। कहिलेकाहीँ कमेडी खेल्न मन लाग्थ्यो, कहिलेकाहीँ गीतमा के अरे जिउ हल्लाउनै नआए पनि एक्टिङ गर्न मन लाग्थ्यो कि, जस्तै एउटा लिपसिङै भए पनि होइन कोसिस गर्थेँ। तर मलाई त्यस्तो लिपसिङहरू गर्न चाहिँ आउँथेन टिकटक भिडियोहरूमा। अनि त्यसपछि मन छुने शब्दहरू आफ्नो मनको भावहरूलाई पोख्न थालेँ। कहिलेकाहीँ रोमान्टिकवाला भनिरहेको हुन्थेँ। अनि सबै मिसाएपछि चाहिँ अब म सरदरमा सबै खालको छु है जस्तो बनाउन चाहेको थिएँ क्या मैले पनि, किनभने ती शब्दहरूले मलाई त्यही मोडमै फर्काउँथ्यो क्या। त्यही भएर आज जसरी पनि जतिजनाले मन पराइदिनु भयो, धेरैजनाले मन पराइदिनु भएको छ। अहिले त लगभग हाम्रो कति 465K जति हुनुहुन्छ होला फ्यामिली पनि, साथीहरू पनि, उहाँहरूले पनि यति धेरै, अब साथी हुनुभएकै त्यति धेरैजना हुनुहुन्छ, नहुनु भएको पनि त हुनुहुन्छ होला होइन। कोही कोही चाहिँ टिकटक चलाउने बेलामा चाहिँ यसले त फलो गर्दैन, मैले किन गर्नु, चिन्न त चिनेको हुन्छ नि होइन, त्यस्तो पनि हुनुहुँदो रहेछ क्या। अनि हुनुहुन्छ होला धेरैजना, होइन रिसाउन त रिसाउनुहुन्छ होला, तर पनि त्यो होइन, एउटा राम्रो त्यो कसैलाई साथी बनाएर साथी हुने।
रिसाउनुहुन्छ होला होइन तपाईँको फ्यान्सहरू? फलो ब्याक नदिँदा?
मैले चाहिँ भनिरहेको हुन्छु कि टिकटकलाई चाहिँ मबाट सकेसम्म दिन्छु होइन अरूलाई, मबाट भएको बरु मैले सिकेको ज्ञानहरू, मैले भएको कुराहरू अरूलाई सेयर गर्छु। कुनै पनि त्यो कुराहरूले चाहिँ उहाँहरूको जीवनमा पनि थोरै मद्दत पुगोस् भनेर आजसम्म मैले सेयर गरेको। थाहा थियो मलाई पनि आफ्नो पीडा, आफ्नो के ती कुराहरू सुनाउँदाखेरि आफैलाई पीडा हुन्छ, मजाकको पात्र भइन्छ, दुश्मन कमाइन्छ भन्ने हरेक कुराहरू थाहा थियो। तैपनि मैले चाहिँ छोडिनँ क्या, सुनाएको सुनाइ गरेँ। आज जतिसुकै दुश्मन भए पनि तर आफैले अब मलाई कि त अब कसैले आएर पिट्ने त्यो के अरे मनले नै आयो भने त केही छैन होइन, तर पनि मलाई घृणा गर्नुहुने साथीहरू पनि हुनुहुन्छ होला कतिपयजना, मेरो बोली सुन्न मन नपराउने, यो अनुहार हेर्न मन नपराउने होइन, त्यस्तो साथीहरू पनि हुनुहुन्छ होला। तर जे जस्तो भए पनि मलाई जुन आधारले हेर्नुभएको छ त्यसरी नै हेरिदिनु होला। जसरी आज तर मेरो यहाँनिर आउने पनि यदि हजुरले घृणा गरेर नै हो, माया दिएर नै हो आएको मेरो पहिलो खुड्किला। बरु मलाई माया दिनुहुनेहरूलाई बरु म चाहिँ यो कपालमा यो थाप्लोमा राखेर त्यो काँडै काँडाको जुत्ता लगाएको भएको जुत्ता भए पनि म थाप्लोमा चढाएर नि हिँड्छु क्या। म हिँडाउन तयार छु, जिन्दगीभर हिँडाउन तयार छु, जसले मलाई एकदम राम्रो मनले सोचिदिन्छ। नराम्रो मनले सोचिदिनेलाई पनि बरु म बोकेर हिँडाउँछु होइन, काँधमा बोकेरै हिँडाउँला, सँगै हिँडाउँला। तर पनि तपाईँको त्यसरी एउटा घृणाले चाहिँ कसैको जीवनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नै ज्यानलाई पनि माया नलाग्ने बनाइदिँदो रहेछ होइन। तैपनि घृणा गर्न चाहिँ कम गरौँ, सबैलाई त्यही जानकारी गरौँ।
ओके जिम्मे दाई, अब होइन अन्तिम अन्तिममा सकेसम्म हामी चाहिँ के भन्न चाहन्छौँ भने आफ्नो छोराको लागि भए पनि आफ्नो श्रीमतीसँग मिलेर भोलिका दिनमा पास्ट is past भनिन्छ नि होइन, त्यो पास्टलाई बिर्सेर चाहिँ फेरि नयाँ जीवनको सुरुवात गरेर फेरि हामीले त्यो एउटा सुनौलो त्यो राम्रो एउटा राम्रो होइन सानो परिवारलाई हामीले एकसाथ देख्न पायौँ भने अझै अझै बेस्ट, अझै राम्रो, एकदमै राम्रो पनि हुने थियो होइन। यो समय संवादको लागि धेरै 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 धन्यवाद र जिम्मे दाईलाई नहराउनु होला कतै पनि होइन, खोजीकार्य धेरै भइरहेको हुन्छ। सो अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यस्तो हुन्छ, मलाई जति पनि जस्तो पनि कमेन्ट गर्नुभएको छ, अब कतिपय मैले नकारात्मक पनि कमेन्ट देखेको छु। यस्तो हुन्छ, धेरैजनाको सल्लाह सुझाव पनि छ, धेरैजनाको गाली पनि छ, धेरैजनाको माया पनि छ। कस्तो हुन्छ भन्दाखेरि मलाई त्यो ठाउँमा बस्नुभन्दा बरु मलाई एकान्तको अँध्यारो कोठै रमाइलो लाग्छ, खुसी लाग्छ जस्तो लाग्छ कि बरु म त्यो अँध्यारोभित्रै बस्न तयार छु। त्यो ठाउँहरूमा फर्केर म खुसी नै छैन, हाँस्नै के अरे हाँसो नै आउँदैन भने के गर्ने होला जस्तो लाग्छ कि त्यही भएको हो होइन। अन्यथा नसोच्नु होला, मेरो परिवार यसरी नराम्रो, मलाई पनि त्यो दुश्मनी बढाउनु यताउता त्यो झगडा गर्नु छैन नि त मलाई पनि, किनभने ती समयहरूलाई चाहिँ जस्ट एउटा मन मरेको कारणले हो। भन्छु यदि अरू कसैको खुसीमा चाहिँ आँखा नलगाएकै राम्रो हुन्छ कि, किनभने उसलाई त आफूले आफूलाई घृणा गर्छ नि त पछि उसलाई, मलाई चाहिँ कसैले यसरी मेरो दुश्मन बढ्यो भने मलाई पनि घृणा त लाग्छ नि, आफूलाई नरमाइलो लाग्छ। त्यही भएर सकेसम्म सबैलाई माया दिनु होला, सबैलाई साथ दिनु होला। म पनि सबैजनासँग बसेरै बरु झ्याप्प दाजुभाइ बसेर अँगालो मारेर चिया टक्क खाँदै कुरा गर्न मन छ होइन। सबैजनासँग यसरी नै माया गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। थोरै एउटा मनको भावहरूलाई पोख्ने एउटा चौतारीमा बसेर पोख्न पाइयो, एकदमै खुसी लाग्यो। सधैँभरि यसरी नै साथ दिइरहनु होला।
Thank you so much, मिठो मुस्कानसहित।
Welcome, welcome.